हामी मरेपछि होइन, तर हामी जीवित हुँदै पनि र सुन्दर बगैँचा, श्रीमान श्रीमतीको सम्बन्ध असल है, छोराछोरी अनि असल बगैँचा जस्तै हामी रहन सकौँ है। जो परमेश्वरको इच्छा, परमेश्वरले जुन अदनको बगैँचा उपस्थितिमा कति आनन्द थियो है, उहाँले उपस्थिति दिनुहुन्थ्यो, सङ्गति हुन्थ्यो। त्यस्तै जस्तो हामी संसारमा पनि अब झन् ख्रीष्ट येशूलाई पाएर ती सबै कुराहरू चाहिँ त्यो पापहरू अधर्महरू हाम्रो निम्ति काटिएको छ। र आज त्यही सुन्दर बगैँचाभित्र हाम्रो सम्बन्धलाई राम्रो गरेर परमेश्वरको उपस्थितिलाई खोजेर आज हामी हिँड्नुपर्ने श्रीमान श्रीमती परिवार अनि हुनुपर्दो रहेछ। जयमसिह अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। अनि फेरि पनि यो समय सुन्दर समयहरू प्रभुले मलाई दिनुभएको छ र आज म परमेश्वरको वचन लिएर आइसकेको छु। र आज वचन निकै चुनौतीपूर्ण वचनहरू छ। अनि हामी यो वचनहरूलाई राम्रोसँग मनन गऱ्यौँ भने आज यो वचनले चाहिँ आज हामीलाई चाहिँ जीवन दिँदछ है। कतिपय हामी वचन नपाउँदाखेरि, वचनहरू नबुझेर हामीलाई धेरै समस्याहरू आउने गर्दछ। र त्यो समस्यामा चाहिँ आज मैले एउटा टपिक लिएर आएको छु, सम्बन्ध विच्छेद परमेश्वरको इच्छा होइन भनेर मैले टपिकमा बोल्न गइरहेको छु। अनि मलाई चाहिँ परमेश्वरले कतिसम्म अनि मलाई बोल्नमा उहाँले सहायता गर्नुहुन्छ त्यसम्म म बोल्नेछु। र आज साँच्चै आज धेरै आज है अनि मानिसहरू सम्बन्ध विच्छेद हेर्ने भने आज छताछुल्लै छ कि है संसारमा। अनि क्रिस्चियन जीवनमा पनि एकान दुकान होला, तर धेरै जस्तो चाहिँ हामी सम्बन्ध विच्छेदमा अहिले चाहिँ शैतानले धेरै मौका पाएको छ। अनि त्यो घर चाहिँ तहस नहस गरेको छ। किनभने परमेश्वरले चाहिँ सम्बन्ध विच्छेद गरेको चाहनुहुन्न, तर शैतानले चाहिँ त्यो भित्र पसेर है अनि सम्बन्धमा पसेर धेरै मानिसको घरबार बिगारेको छ, उहाँको छोराछोरीहरूलाई तहस नहस गरेको छ। अनि यी वचनहरूलाई नबुझेको कारणले आज धेरै मानिसले चाहिँ सम्बन्ध विच्छेदलाई चाहिँ केहीको पनि ठानेको छैन। किनभने मुख्य कुरा कहाँनिर आएर अनि आज सम्बन्ध विच्छेदको कुराहरू बिग्रेको छ त भन्ने कुराहरू आज हामीले बुझ्नुपर्दछ है। सम्बन्ध विच्छेद चाहिँ परमेश्वरको इच्छा होइन। अनि आज उत्पत्तिमा चाहिँ परमेश्वरले है आज यहाँ सृष्टिको वर्णनमै परमेश्वरले चाहिँ धेरै कुराहरू चाहिँ यहाँ लेख्नु भएको छ है। मैले धेरै म चाहिँ भन्दिनँ, तर मोटामोटी हाम्रो जीवनमा चाहिने मैले चाहिँ त्यो लिनेछु, मुख्य मुख्य पदहरूलाई म लिनेछु। र तपाईँहरूलाई चाहिँ सम्बन्ध विच्छेदमा चाहिँ यसरी शैतानको के अरे आक्रमण हुँदो रहेछ है भन्ने कुराहरू चाहिँ म बुझाउन कोसिस गर्नेछु। हुन्छ, म आउनुहोस्, म प्रार्थना गर्नेछु, परमेश्वरसँग म अगुवाई माग्नेछु। हालेलुया, सर्वशक्तिमान परमेश्वर, यो वचनलाई तपाईँको हातमा राख्दै आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। विशेष गरी है मलाई यो वचन चाहिँ एकदमै प्रभुले अनि एकदमै बोल्न अगुवाई गर्नुभएको छ। अनि म कतिपय कुराहरूमा जान्दिनँ, बुझ्दिनँ, तर पनि परमेश्वरले चाहिँ पदहरू देखाएर मलाई चाहिँ एकदमै त्यो वचनहरू बोल्नलाई चाहिँ एकदमै हुन्छ नि उत्साह दिनुभएको छ हुन्छ नि। आज हामी चाहिँ पवित्र धर्मशास्त्र बाइबल हामी पढ्दछौँ भने उत्पत्तिबाट प्रकाश वाक्यसम्म कति धेरै यहाँनिर चाहिँ वचनहरू आज यहाँ भरिएको छ है। यति ठुलो बाइबलभित्र चाहिँ परमेश्वरले चाहिँ सृष्टिको यहाँ वर्णन भनेर उत्पत्तिको पुस्तकमा नै आज परमेश्वरले हामीलाई यो वचनहरू देखाउनु भएको छ। र सृष्टिको वर्णनमा चाहिँ यहाँ चाहिँ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर भन्नुभएको छ है। अनि यो एकदमै आशिषमय यहाँ वचन छ। र उत्पत्तिमा चाहिँ आज पृथ्वी चाहिँ एकदमै होइन, अनि पृथ्वी चाहिँ एकदमै शून्य थियो, आकार बिनाको थियो भनेर आज हामीलाई चाहिँ बाइबलले सिकाउँदछ। र परमेश्वरको आत्माले चाहिँ अनि सबै कुराहरू उहाँले चाहिँ सृष्टि गर्दै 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 लानुभयो है। साँच्चै अनि यहाँ भनेको छ है। अनि 25 र 26 मा हामी हेर्नेछौँ, परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशु र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले अनि हेर्नुभयो, त्यो असल थियो है। हरेक कुराहरू परमेश्वरले बनाउँदै जानुभयो, असल थियो। परमेश्वरले बनाउँदै जानुभयो, असल थियो। अनि परमेश्वरले फेरि योजना बनाउनु भयो है। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पृथ्वीहरू, पाल्तुमा पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनेर भन्नुभएको छ है। अनि यसरी परमेश्वरले बनाउनु भएको कुराहरूमा सबै असल थियो र त्यसको लागि चाहिँ हेरचाह गर्ने त चाहियो होइन, उनीहरूलाई अधीनमा गर्ने चाहियो। तर परमेश्वरले योजना बनाउनु भयो कि मेरै स्वरूपमा मेरो मानिसहरूलाई बनाउनेछु र उनीहरूले चाहिँ यहाँ चाहिँ अधिकार गर्दै जाउन् भनेर परमेश्वरले चाहिँ बनाउनु भएको छ है। अनि 27 मा भन्नुभएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
है। आज परमेश्वरले चाहिँ उहाँकै सृष्टिमा चाहिँ उहाँकै स्वरूपमा चाहिँ आज हामीलाई बनाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको भयो भनेर भन्नुभएको छ है। योजना परमेश्वरले बनाउँदै हुनुहुन्छ र त्यो नर र नारी बनाउने भनेर परमेश्वरले गर्दै गर्दा यहाँ धेरै कुराहरू भनेको भएको छ है। नि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर भनेर परमेश्वरले यसरी मानिस जातिलाई पृथ्वीमा अधिकार गर्न चाहिँ दिनुभएको छ। आज हामी हेर्दछौँ भने है, समुद्रमा अथाह समुद्रमा कति ठुल्ठुलो त्यहाँ जीवजन्तुहरू हुँदछ है। हामी जङ्गलमा हेर्ने भने बाघ भालु त्यस्तो कुराहरू ठुल्ठुलो अनि हात्तीहरू हेऱ्यौँ भने के त त्यो मानिसको अगाडि त त्यो केही पनि होइन। मानिसलाई चाहिँ उनीहरूलाई चाहिँ के गर्छु भन्यो भने चाहिँ के गरे के छ त, मानिसभन्दा त्यो जीवजन्तुमा धेरै बलहरू हुन्छ। मानिसले एकै छाक गरेर खाइदिन सक्छ, निल्दिन सक्छ, किटिदिन सक्छ, मारिदिन सक्छ, शक्ति छ। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो शक्ति दिनुभएको छ। त्यस्तोहरूलाई पनि अधीनतामा राख्ने हामीले त्यो शक्ति दिनुभएको छ। परमेश्वरले चाहिँ सबै कुराहरू बनाउँदै जाँदाखेरि है मानिसलाई यहाँनिर फेरि प्रभुले बनाउँदै हुनुहुन्छ। अनि मानिसलाई चाहिँ परमेश्वरले चाहिँ सबै कुराको अधीनतामा हाम्रै स्वरूपमा बनाएर राख्नुपर्छ है भन्ने कुराहरू चाहिँ उहाँले योजना बनाउँदै बनाउँदै जानु हुँदाखेरि यहाँ 20 मा लेखेको छ, उत्पत्ति 2:20मा, यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूको नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएनन् भनेर भन्नुभएको छ है। आज साँच्चै आज एउटा है सबैजनाको जोडी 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 हुँदाखेरि चाहिँ एउटा आदम है एउटा मानिसको जोडी नहुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ त यहाँ, अनि एउटा सुहाउँदो जोडी अनि सहयोगी जोडी पाइएन है। अब कसैले अब मान्छेको जोडी त मान्छे नै चाहियो, पशुहरू राखेर त भएन भनेर परमेश्वरले यहाँ योजना बनाउँदै हुन्छ। अनि यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो भनेर भन्नुभएको छ है। त्यस कारणले अनि परमेश्वरले चाहिँ एउटा करङ हुन्छ नि, एउटा मान्छेले चाहिँ एउटा करङबाट अनि स्त्री बनाएको कारणले चाहिँ अनि त्यो करङ हो भनेर आज हामीले भन्दछौँ है। अनि मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो भनेर भनेको छ है। अनि मानिस चाहिँ एउटा छोरा मान्छे, अहिले पो हामीले छोरी मान्छेले अनि बच्चा जन्माएको देख्छौँ, तर पहिलो मानिस चाहिँ परमेश्वरले चाहिँ बनाउनु भएको मानिस है। अनि जुन आदम थियो उहाँले चाहिँ के गरेको त छ त, माटोबाट उहाँले चाहिँ बनाउनु भइकन उहाँको मस्त निद्रामा चाहिँ उहाँले चाहिँ अनि त्यो करङ उहाँको करङ निकालेर एउटा स्त्री बनाउनु भएको छ। त्यस कारणले यहाँ भन्नुभएको छ अनि 23मा लेखेको छ, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन् भनेर भन्नुभएको छ है। त्यस कारणले अनि आज हाडको हाड मासुको मासु मेरै हो भनेर उसले त चिन्यो नि त, आफ्नो करङलाई चिनेको भएको कारण आज मानिसले चाहिँ यो मेरै हाडको हाड मासुको मासु हो भनेर चाहिँ उसले चाहिँ के गरेको छ त, त्यो जोडीलाई चिनेको छ। अनि यहाँ 24 भनेको छ, यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुनेछन् भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ है। आज हामी के अरे आज आमा बुबाले हामीलाई जन्माउनुहुन्छ, उहाँलाई चाहिँ लालन पालन हुर्काउनुहुन्छ है, बढाउनुहुन्छ। अनि ती कुराहरू हुँदै जाँदा जवानी अवस्थामा हामी आउँदछौँ है। बाबा आमाको माया कति धेरै माया लाग्छ, ओहो बाबा आमा बिना बस्नै सक्दिनँ भन्ने हुन्छ। त्यसपछि अलि समय पुगेपछि आफ्नो जोडीको अभाव, त्यसैकै त्यो प्राकृतिक नियम परमेश्वरले त्यस्तै हामीलाई डिजाइनमा बनाउनु भएको छ नि त। त्यस कारणले त्यो हावभावहरू मानिसमा झल्किने कारण त्यही नै हो कि। यस कारणले फेरि पनि एक समय आउँछ, फेरि बाबा आमालाई है त्यहाँ फेरि छोडेर फेरि आफ्नो करङ खोज्ने, कहाँ रहेछ के रहेछ है। यहाँ उत्पत्तिको यहाँ बाइबलले भनेको छ नि त, अनि कहाँ रहेछ मेरो करङ, को रहेछ भनेर खोज्ने परमेश्वरले चाहिँ आज हरेकको चाहिँ करङ राखिदिनु भएको छ। त्यो हृदयहरू मनहरू आउनु भनेको नै यो पुस्तकबाट है यी कुराहरू सर्दै सर्दै आएको भएको कारणले आज हामीलाई पनि समय पुगेपछि जोडी खोज्न मन लाग्ने, कहाँ होला के होला, कोसँग कसरी जिन्दगी बिताउँछु होला भन्ने सोचहरू आउँदछ। त्यस कारणले यहाँ भनेको छ, यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। र कहाँको कहाँको मानिसहरू है अनि कहाँको अनि मान्छे कहाँ कुन करङसँग जोड्नुपर्छ है, उत्तर दक्षिण पूर्व पश्चिम है। आज परमेश्वरले कुन करङ कहाँ राखिदिनु भएको छ हरेकलाई, श्रीमान श्रीमतीलाई, श्रीमतीलाई श्रीमान श्रीमती, श्रीमानलाई श्रीमती कहाँ राखिदिनु भएको छ। कसैले टाढै पाउला है, कसैले नौ डाँडा काटेर त्यो करङ राखिदिनु भएको छ होला, कसैले नजिकै राखिदिनु भएको छ, कोही खोलापारी खोलावारी आफ्नै वरिपरि हामी चिन्दैनौँ, तर समय आएपछि अनि परमेश्वरले चाहिँ हामीलाई देखाउनुहुन्छ, जसरी आदमलाई देखाउनु भएको छ है भनेर भनेको छ। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए भनेर परमेश्वरले यसरी हामीलाई सुन्दर बगैँचामा सुन्दर एउटा असल जोडी प्रभुले बनाउनु भएको छ है। अनि त्यो जोडी यति सुन्दर, यति राम्रो, यति असल जोडी जुन आदम र हव्वाको जीवन है। आज हामी पनि जोडी नभएको कति धेरै छौँ, तर जोडी भएको नभएको भन्दा जोडी भएको कति राम्रो छ। कति परिवार सुख हुनभन्दा सबै हरियाली, छोराछोरी, बाबा आमा छोराछोरी है, हाम्रो सबै कुरा परिवार एउटा सुन्दर परिवार है। फल नफलेको रुखले हेऱ्यो भने कति जङ्गरङ्ग मलजल नपाएको अनि त्यो अनि रुखले हेर्दछौँ भने कति नराम्रो देख्छ, छङ्रङ्ग परेको हुन्छ, उसले मल पाउँदैन, पानी पाउँदैन भने के हुँदछ त, ऊ चाहिँ सुकेर जाँदछ। आज परमेश्वरको वचन सायद हामीले पाउँथेन भने आज हामीले सुकेर जानुपर्दछ। आज हामी पनि एउटा है फल नफलाउने भएर हामी जानुपर्दछ। हाम्रो समयहरू, हाम्रो जीवनहरू परमेश्वरको वचनले नै, चाहे हामी एक्लो हौँ चाहे दुक्लो हौँ, तर परमेश्वरको वचन बिना चाहिँ हामी अधुरो छौँ। परमेश्वरको वचन बिना चाहिँ हामी हराभरा हुन सक्दैनौँ है। त्यस कारण यसरी परमेश्वरले चाहिँ अनि मानिस जातिलाई अनि जुन सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्धमा यस्तो डिजाइन गरेर उहाँले चाहिँ बनाउनु भएको वास्तवमा उत्पत्तिमा हामी हेर्दछौँ भने यसरी चाहिँ परमेश्वरले चाहिँ उहाँको एउटा योजनामा आज श्रीमान श्रीमतीलाई बनाउनु भएको छ नि त। तर आज यो सम्बन्ध विच्छेद किन भइरहेको छ त? सम्बन्ध विच्छेदको कुराहरू किन आज धेरै आज बढिरहेको छ त है? सम्बन्ध विच्छेद यता हेर्नु सम्बन्ध विच्छेद छ, उता हेऱ्यो सम्बन्ध विच्छेद छ, कति धेरै सम्बन्ध। तर यो शैतानले आज हामीलाई चाहिँ के गरेको छ त? यो जोडीमाथि एकदमै आक्रमण गरेको छ। आज हामी हेर्दछौँ भने है, आज परमेश्वरले चाहिँ चाहनु हुँदैन है, उहाँले चाहिँ सुन्दर योजना है, मानिसलाई कति प्रेम गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ, कसैले पनि जोडीको अभाव हुने छैन। परमेश्वर सुन्दर जोडीमा कति आशिष दिएर छोराछोरी है कति आनन्दित जीवन दिनुभएको छ। तर यी कुराहरू हामी नबुझेको कारणले आज कसरी यसरी सम्बन्ध विच्छेदको कुराहरू हुन पुग्यो त? आज बाइबलले आज हामीलाई के सिकाउँदछ, आज हामी हेर्नेछौँ। यसरी परमेश्वरले हामीलाई बनाउनु भएको हाम्रो दम्पति जीवन है। अनि पुरानो करारमा उत्पत्तिको वर्णनमा यी कुराहरू पाउँदछौँ भने हामी नयाँ करारमा आएर एफिसी 5:22बाट हामी हेर्नेछौँ भने शीर्षकमै छ है, पति पत्नी सम्बन्ध अर्थी भनेर भनेको छ। आज धर्मशास्त्र हाम्रो बाइबलले है, पवित्र धर्मशास्त्र बाइबलले हामीले यी कुराहरू सिकाउँदछ। पति पत्नी सम्बन्धी अर्थी हामी कसरी जिउने हो त? हामी सम्बन्धमा त आइसक्यौँ, श्रीमान श्रीमती त भइसक्यौँ, तर आज हामीले त्यो बाटो भएर जाँदाखेरि है कतिपय कुरामा हामीले शिक्षा नपाउँदाखेरि, कतिपय कुराहरूमा श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनपर्दछ भन्ने कुराहरू हामीले नबुझिकन यसै हामी हावातालमा विवाह भएर जान्छौँ। हावातालमा केही बुझेको हुँदैन सम्बन्धहरूमा, बुझ्नेले त बुझ्छन् त नबुझ्नेले त यसै त्यो है लहे लहेमा उनीहरू सम्बन्धमा बाँधिन्छ। तर परमेश्वरले चाहिँ बाँधिसकेकोहरूलाई कसरी जिउने त, ती कुराहरू परमेश्वरले यहाँ सिकाउँदै हुनुहुन्छ। यहाँ भनेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आआफ्नो पतिको अधीनमा बस भनेर भन्नुभएको छ है। आज हामी पतिको अधीनतामा रहनुपर्ने कुराहरू भले हामी साँच्चै अनि कति धेरै पढे लेखेका छौँ होला, कति धेरै आज हामी चाहिँ पढे लेखेकोहरू है, कति धेरै अनि नपढेकोहरू, कति धेरै आफूभन्दा पति आफूभन्दा सानो होला अथवा पत्नी चाहिँ आफूभन्दा ठुलो होला, जेसुकै होला, तर पनि पढेको नपढेको है, अनि चाहे जागिर भएको नभएको, अनि लुला लङ्गडा लाटो गोजेरो जस्तो भए पनि पतिको अधीनमा बस्नुपर्छ है भनेर आज हाम्रो पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ र अधीनतामा बस्नुपर्ने कुराहरू चाहिँ सिकाउँदछ। साथै पति जस्तो सुकै होस् तर एउटा स्त्री भएर अनि अझै पतिको अधीनतामा बस्न सिकाउँछ। यहाँ भनेको छ पति पत्नी दुवैलाई यहाँ सिकाउँदछ, किनकि पति पत्नीको शिर हो भनेर भन्नुभएको छ है परमेश्वरले। आज हाम्रो शिर चाहिँ उहाँ नै हुनुहुन्छ र उहाँको शिर चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ र जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ है। आज परमेश्वर चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन् भनेर भनेको छ है। आज मण्डलीमा हामी जाँदछौँ, त्यो मण्डली एउटा ख्रीष्टको अधीनमा हुँदछ है। अनि भने आज हामी पनि एउटा के अरे एउटा पत्नीहरू भइसकेपछि, एउटा सम्बन्धमा हामी आइसकेपछि हामी पतिको अधीनतामा रहनुपर्ने कुराहरू हामीलाई पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। किनभने कतिजना यो शिक्षा नपाएको कारणले उनीहरू आफ्नो मनमानी गरिरहेको हुन्छ है। पति भनेको के हो, ऊभन्दा म धेरै पढेको लेखेको छु, जान्ने बुझ्ने छु, तर अब त्यो यो त यस्तो छ उस्तो छ भनेर कति केउल्याएर राखेर आफै ठुलो, तर परमेश्वरको वचनले पतिभन्दा ठुलो हुन सिकाउँदैन। पतिको अधीनतामा अनि पतिले आदर गर्ने कुराहरू सिकाउँदछ है। अनि यहाँ भनेको छ, अनि फेरि अनि यो भयो पत्नीहरूलाई, अनि पतिहरूलाई पनि के अर्थ दिएको छ त परमेश्वरको वचनले भन्दाखेरि, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर है। आज हो हामीले हामीले चाहिँ आदर गर्यो भन्दैमा उहाँले पनि हामीलाई के गर्नुपर्छ, पतिहरूले पनि आज पत्नीलाई चाहिँ प्रेम गर्नुपर्ने कुराहरू है। कतिजनाले फेरि एकदमै कमजोरी सोचेर है मलाई त यस्तो गर्छ उस्तो गर्दछ भनेर ऊ चाहिँ ठुलो परेर झन् त्यस्तो होइन, तर पतिहरूलाई पनि एउटा आज्ञा छ है। अनि भनेको छ पति आफ्नो पतिलाई प्रेम गर भनेर। जब प्रेम हुँदछ नि त्यहाँ चाहिँ एकदमै त्यो परमेश्वरको महिमा पनि त्यहाँबाट भएर पति पत्नीको जब प्रेममा चाहिँ सच्चा हुँदैन त्यहाँ झैझगडा आउँदछ, फाटकको कुराहरू आउँदछ, हामीलाई सबैलाई थाहा भएकै कुरा हो। तर आज पतिले पनि प्रेम गर्नुपर्छ है भनेर पतिलाई पनि आज्ञा छ। अनि जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस् त, आज जसरी ख्रीष्टले चाहिँ मण्डलीलाई प्रेम गर्नुहुन्छ नि है, अनि उहाँले चाहिँ हाम्रो लागि नै उहाँले चाहिँ अर्पण गर्नुभएको छ नि त, त्यो दुःख दर्द अनि त्यो 39 कोराहरू अनि त्यो थुकाइ पिटे निन्दाहरू अनि एउटा मण्डलीको लागि भनेपछि पतिहरूले पनि यसरी नै अनि उहाँले चाहिँ अर्पण गर्नुभयो भनेको छ है। अनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभएको छ भनेर भन्नुभयो यहाँ 26मा। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् भनेर परमेश्वरको वचनले हामीले सिकाउँदछ। यति आशिष माया वचन छ। र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस् भनेर भनेको छ है। आज मण्डलीमा हामी जाँदछौँ भने है पुरै झगडा गर्ने श्रीमान श्रीमती झगडा गरेर लडाइँ झगडा गरेर फेरि हामी मण्डलीमा जस्तोको तस्तै हुन सक्दैनौँ है। परमेश्वरले चाहिँ यस्तो प्रेम गर्नु भएको आज जोडीहरू हामीलाई जुटाउनु भयो। हामी कति प्रार्थनामा हामी रहँदछौँ आफ्नो जोडीको लागि, करमको लागि, तर परमेश्वरको महिमाको लागि हामीले दिनुभएको जोडी हो नि त। हामी चाहिँ हे घरमा लथालिथिङै छोडेर मण्डलीमा चाहिँ पनि हामी लथालिथिङ गर्न सक्दैनौँ, किनभने घरमा जस्तो हामी जस्तो देखिन्छौँ मण्डलीमा त्यस्तै त्योभन्दा बढी आफ्नो घरमा पनि हुन पर्दछ। यहाँ घरमा जस्तो देखिन्छ त्योभन्दा बढी चाहिँ मण्डलीमा हुन पर्दछ है। अनि यसरी परमेश्वरले चाहिँ के भन्नुभएको छ, पवित्र निष्खोट होस् भनेको छ है। अनि आफूलाई प्रस्तुत गर्न सकुन् भनेर भन्नुभएको छ। आज हामी चाहिँ अनि श्रीमान श्रीमती सम्बन्धमा रहेर एउटा पवित्रतामा हामी साँच्चै एउटा सच्चा है अनि परमेश्वरको डर भएमा हामी प्रस्तुत हुन सकेका छौँ कि छैनौँ है, आज प्रश्न छ। त्यस कारणले आज हाम्रो प्रेम निष्खोट है, अनि मण्डली परमेश्वरले कसरी मण्डली निष्खोट प्रेम गर्नुहुन्छ र हाम्रो पति पत्नीमा त्यो निष्खोट प्रेम होस् भनेर परमेश्वरले भन्नुहुन्छ। यहाँ भन्नुभयो त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ भनेर भनेको छ है। आफ्नो शरीरको कति माया लाग्छ नि त है। हामी यता चोट लागेको पनि आफूलाई दुख्छ, यता चोट लागेको पनि आफूलाई दुख्छ है। जहाँ चोट लागे पनि, दिमागमा चोट लागे पनि, मनमा चोट लागे पनि दुख्ने त हामीलाई हो नि त। त्यस्तै गरेर एउटा जसरी आफूलाई चोट पर्दा, आफूलाई चोट लाग्दाखेरि हामीलाई कसरी दुख्छ, त्यसरी नै पत्नीलाई पनि त्यसरी नै प्रेम गर्नु पऱ्यो कि, त्यस्तो माया गर्नु पऱ्यो कि है। आफैलाई प्रेम गरे झैँ पत्नीलाई पनि प्रेम गर्नु पऱ्यो भनेर आज पतिलाई पनि एउटा आज्ञा छ यहाँ भनेको छ। किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्छ है। आज नारीहरूलाई चाहिँ है एकदमै घृणा गर्ने होइन है, आफ्नो शरीरलाई त कसले त्यो गर्छ त, घृणा गर्छ त है। आज परमेश्वरले भन्नुभएको छ अनि आफ्नो शरीरले जसरी घृणा गर्दैन त्यसरी नै पत्नीलाई पनि घृणा नगर, अनि प्रेमलाई अब पत्नीलाई प्रेम गर भनेर चाहिँ सिकाउनु भएको। तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुभयो भनेर भनेको छ है। किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर पत्नी अनि आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। अनि यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु भनेर भन्नुभएको छ है। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस् भनेर भनेको छ है। अनि कति यो अनि यो 33मा भनेको छ है, यहाँ भनेको छ नि त, यसको निष्कर्ष यही हो है। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस् भनेर प्रभुले चाहिँ हामीलाई सिकाउँदछ है। त्यस्तो जीवनी हाम्रो छ कि छैन आज है? त्यस्तो जीवनमा आज पतिलाई जब हामी प्रेम गर्दैनौँ नि, जब पतिको अधीनतामा पतिलाई आदर गर्दैनौँ नि, तपाईँहरूले चाहिँ परमेश्वरबाट आशिष त्यो खासै त्यो पाउनु हुँदैन। जब तपाईँले पतिलाई आदर गर्नुहुन्छ है, तपाईँ सत्यतामा चल्नुहुन्छ, तपाईँ एउटा प्रेममा चल्नुहुन्छ, पतिलाई आदर गर्नुहुन्छ, पतिको अधीनमा रहनुहुन्छ, बल्ल तपाईँलाई चाहिँ परमेश्वरबाट को आशिष तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा, छोराछोरीको जीवनमा पुस्तादेखि पुस्तौँसम्ममा आशिष दिनेछु भनेर भन्नुभएको छ नि त। त्यो आशिष चाहिँ बग्नुपर्छ, बग्दै जाने आशिष हो। पति पत्नीको सम्बन्धमा यसरी अधीनतामा रहन चाहिँ हामीले सिकाउँदछ। मत्ती 19मा विवाह विच्छेद भनेर यहाँ केही कुराहरू परमेश्वरले यहाँ लेख्नु भएको छ। र यहाँ चेलाहरूसँग कुरा गर्दै गर्दा चेलाहरूले चाहिँ उहाँलाई चाहिँ सम्बन्ध विच्छेदको कुराहरूमा चाहिँ उहाँलाई चाहिँ मन चोर्न लाउनु भएको छ है। अनि परमेश्वरले त यस्तो हामीलाई यस्तो राम्रो श्रीमान श्रीमतीको डिजाइनमा बनाउनु भएको हो, तर चेलाहरूले पनि देख्नुभयो होला नि त नि सम्बन्ध विच्छेदको कुराहरूलाई कसरी लिनुहुन्छ भनेर चाहिँ चेलाहरूलाई चाहिँ यहाँ सोध्दैछ कि प्रभु येशू ख्रीष्टलाई म पढ्नेछु। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ भनेर भनेको छ है। अनि कतिपय कुराहरू आज सम्बन्ध विच्छेद गरेर बस्नु के उचित छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वयं अनि चेलाहरूले चाहिँ सोध्नुभएको छ। र उहाँको प्रभु येशू ख्रीष्ट स्वयं मुखारबिन्दबाट निस्केको वचनले हामी के भन्दछ भने, तर उहाँले भन्नुभयो के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन् भनेर भन्नुभएको छ। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस् भनेर भन्नुभएको छ है। आज हामी यतातिर अनि उत्पत्तितिर हामी हेर्दछौँ भने आज परमेश्वरले हामीलाई यति सुन्दरसँग बनाउनु भयो, श्रीमान श्रीमतीको सम्बन्धमा यसरी बनाउनु भएको छ उत्पत्तिमा नै होइन। अनि हामी सृष्टिको वर्णनमा नै हामी हेर्दछौँ भने तर आज अनि परमेश्वर तिमीहरूले पढेको छैनौ अनि किन सम्बन्ध विच्छेद हुँदो रहेछ त भनेर चेलाहरूले सोध्दै गर्दाखेरि है, अनि उहाँले भन्नुभएको छ अनि किन त नि यसरी किन यसो सम्बन्ध विच्छेद हुन्छ त नि भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अनि उहाँले भन्नुभएको छ अनि तिमीहरूले चाहिँ यता उत्पत्तिमा तिमीहरूले पढिसकेका छौ है, परमेश्वरले चाहिँ कसरी उहाँले चाहिँ बनाउनु भएको जोडी हो, तिमीहरूले जानी जानी बुझी बुझी पनि बाइबल पढेर पनि उनीहरूले चाहिँ के गरेको छ त परमेश्वरलाई सोधिरहेको कुराहरू हामी पाउँदछौँ र भन्नुभएको छ। अनि यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस् भनेर भनेको छ। आज त्यस्तो जोडीमा सम्बन्धमा मानिसहरू कति छुटाउन त्यो कुराहरू लिएर आउँदछ है। त्यो कुराहरू अदनको बगैँचामाबाट नै सम्बन्धमा आज के भएको छ त शैतानको आँखा लागेको छ है। यहाँ भनेको शैतान चाहिँ एउटा सर्पको रूपमा आएर अनि एउटा आदम र हव्वाको जीवन के गरेको त तहस नहस गरिदिएको कुराहरू हामी पाउँदछौँ। र आज ती कुराहरू चाहिँ आज हामीले चाहिँ हामी सम्बन्धमा बढ्दै गर्दा श्रीमान श्रीमती हुँदै गर्दाखेरि त्यस्ता कुराहरू छुट्याउने टुटाउने कुराहरू, रिसका कुराहरू, घमण्डका कुराहरू हामीलाई चाहिँ एउटा सम्बन्ध भइसकेपछि आउँदछ है। अनि त्यो शैतानले जसरी सर्पसँग पस्यो त्यस्तै गरेर आज मानिसको भित्र पसेर पनि धेरै सम्बन्धहरू टुटाइरहेको छ, धेरै सम्बन्धहरू आज भत्तभुङ्ग गरेको छ। किनभने परमेश्वरको इच्छा सम्बन्ध विच्छेद गर्नु होइन है। सम्बन्ध विच्छेद चाहिँ परमेश्वरको इच्छा होइन, किनभने इच्छा होइन, किनभने यहाँ भन्नुभएको छ यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस् भनेपछि के परमेश्वरको इच्छा हो त सम्बन्ध विच्छेद होइन नि साथीहरू। त्यस कारणले आज हामी चनाखो हुन पर्दछ। आज हाम्रो जीवन साथी हामी एकअर्काको एउटा श्रीमान श्रीमती भइसकेपछि धेरै बाधा विघ्नहरू आउँदछ, परीक्षाहरू आउँदछ। किनभने परमेश्वरको अनि सृष्टिलाई अनि सुन्दरतालाई शैतानले जे कहिले पनि राम्रो भएको चाहन्न। परमेश्वरको आवाजलाई, परमेश्वरले बनाएको थोकहरूलाई जहिले पनि शैतानले के गर्दछ त? अनि कोहीद्वारा कोहीद्वारा अनि आएर भत्ताभुङ्ग गर्न चाहन्छ। त्यसकारण तपाईँहरूको सम्बन्ध जोगाउनु भनेको तपाईँकै हातमा छ। आज मेरो सम्बन्ध जोगाउनु भनेको मेरै हातमा छ, किनभने त्यस्ता बाह्य कुराहरू हामी सुन्न हुँदैन है। शैतानले हामीलाई धेरै सम्बन्धमा रिस कुराहरू, ढाका कुराहरू, असम्भव कुराहरू अनि कति अशान्तिका कुराहरू, ए मानिसहरू बोलेर हुन्छ कि के गरेर हुन्छ, कसरी यहाँ उत्पत्तिमा नै है आदम र हव्वाको जीवन कसरी बर्बाद गरिदियो है। आज त्यो सम्बन्ध जोगाउनमा आज हामी बाइबल पढेकोहरूलाई त थाहा छ, तर बाइबल नपढ्नेहरूलाई पनि म यो तपाईँहरूलाई यो सल्लाह दिन चाहन्छु कि आज सम्बन्ध विच्छेद भनेको परमेश्वरको योजना होइन। त्यसकारण तपाईँले चाहिँ एकदमै दृढ भरोसा गरेर आफ्नो सम्बन्धलाई जोगाउनका निम्ति तपाईँले प्रार्थनाद्वारा तपाईँको सम्बन्ध जोगिन्छ। तपाईँको प्रार्थनाद्वारा आज सबै कुराहरू टलेर जान्छ, तपाईँलाई दुःख दिने ती सबै कुराहरू हटेर जान्छ। त्यसकारणले तपाईँले प्रार्थना गर्न सिक्नुहोस् है। परमेश्वरले को त्यो जुन भने परमेश्वरको इच्छै हुन सम्बन्ध विच्छेद भनेपछि तपाईँ किन डराउनुहुन्छ? शैतानको इच्छा हो सम्बन्ध टुटाउने, सम्बन्धलाई चाहिँ एकदम भत्ताभुङ्ग पार्ने। किनभने परमेश्वरले जोड्नु भएको हेर्नु त, यहाँ जोडीले कसरी आदमको बगैँचामा कसरी तहस नहस गरिदिएको छ। त्यस कारण तपाईँमा निर पनि त्यो शैतान आउँदछ, मनिर पनि त्यो शैतान आउँदछ। हाम्रो सम्बन्धलाई जोगाउन के अरे टुटाउनुको निम्ति हामी यो सम्बन्धलाई चाहिँ हामी प्रार्थनाद्वारा ती सबै कुरालाई हामी हकार्नुपर्छ। हटिजा येशूको नाममा भनेर हामीले चाहिँ यी सम्बन्धहरूलाई जोगाउनु पर्दछ है। किनभने आज जसरी आदमको बगैँचामा एउटा सुन्दर बगैँचा, एउटा सुन्दर आज हेर्नुहोस् त कति तहस नहस भएको छ त्यो जोडी है। आदम र हव्वालाई कसरी आज त्यसले तहस नहस गर्यो। आज हाम्रो सम्बन्धमा त्यो नआउन भन्न सक्दैन, आउँछ, हामीलाई गिजाउन आउँछ, पल पलमा हाम्रो रिस उठाएर आउँदछ, कसरी हुन्छ हामीलाई सबै कुराहरू आउँछ। तर हामी चाहिँ हव्वा जस्तो हामी हुन हुँदैन। त्यसले चाहिँ के गरेको छ त? त्यो शैतानको कुराहरूलाई सुनेर उसले चाहिँ गफ गरिरहेको छ। के तपाईँको सम्बन्धमा कसले घिनलाग्ने कुराहरू ल्याउँदाखेरि तपाईँ गफ गरेर ए हो र हो र भनेर त्यसो नभन्नुहोस्। यस्तो कुराहरू एकदमै कट गर्नुपर्छ तपाईँले। यस्तो कुराहरूमा तपाईँ चाहिँ हो र ए भने तपाईँको सम्बन्ध तहस नहस हुन्छ। बाह्य कुरा तपाईँ नसुन्नुहोस्। फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो, तपाईँ नसुन्नुहोस्। तपाईँले आफ्नै खुदै आँखाले है देखेको कुरा त कति कति समयमा झुटो हुनसक्छ भने तपाईँले वार्तालाप गर्नुहोस्। परमेश्वरले भन्नुभएको छ नि, आओ छलफल गरौँ भनेर भनेको छ। हामी त वचनतिर हामी हेर्दछौँ भने है, आओ छलफल गरौँ। तपाईँको सम्बन्धमा खटपट भएको छ भने श्रीमान श्रीमतीले चाहिँ छलफल गर्न सक्छ है। सुनेको कुराहरूलाई छलफल गरेर फलानाले यस्तो भने, नराम्रो झैझगडा गरेर होइन, तर फलानाले यस्तो भनेको छ, यो कुरा यस्तो छ, श्रीमानले श्रीमतीले सम्झाउने, श्रीमतीले श्रीमानले सम्झाउने, छलफल गर्ने कुराहरू चाहिँ हामीले गर्नुपर्दछ। हामी कस्तो, हाम्रो बानी कस्तो हुन्छ, डाइरेक्ट हामीले कुरा सुन्ने बित्तिकै हामीले रिस उठ्दछ। त्यस्तै नै परमेश्वरले को शैतानले चाहिँ हामीलाई त्यति कुराहरूमा चाहिँ हामीलाई के गर्दछ, रिस उठाउँदछ है। बाह्य कुराहरू हामी सुन्नु हुँदैन है। अनि शैतानले चाहिँ आज के अरे हामीलाई छुटाउने टुटाउने सबै कुरा त्यो शैतानबाट आएको। परमेश्वरले चाहिँ खुदै आज वचनमा हेर्दछौँ भने है, तिनीहरू दुईजनालाई नछुटाओस्, कसैले पनि कोही मान्छे नछुटाओस् भनेर भन्नुभएको छ। हामी कति छिटो अर्काको सम्बन्धमा बोल्न जान्छौँ, कति छिटो सल्लाह दिन जान्छौँ, तर यो सम्बन्ध भनेको डर लाग्दो कुरा हो है। त्यस कारणले एकदमै दण्ड छ श्रीमान श्रीमतीलाई कसैले छुटाउँदछ भने परमेश्वरको दण्ड त्यसले भोग्नुपर्छ। त्यस कारणले आज बाइबलमा आज परमेश्वरको इच्छा होइन है सम्बन्ध टुटोस् फुटोस् भनेर परमेश्वरको इच्छा होइन, तर के हो त यहाँ भनेको छ। अनि साथमा भनेको छ, तिनीहरूले उहाँलाई भने, मोशाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए भनेर भन्नुभएको छ है। अनि त्यहाँ किन त नि यस्तो कुराहरू हुँदा हुँदै किन सम्बन्ध विच्छेदहरू भइरहेको छ त नि है, किन त्यागपत्रहरू मानिसले गरिरहेको छ त नि भनेर चेलाहरूले सोधिराख्दा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भनेर भन्दाखेरि 8मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन भनेर भनेको छ है। सुरुदेखि यस्तो त्याग्नुपर्छ। अनि त्यो जोडी नै थियो भने है, जोडेकोलाई त्याग्नु थियो भने किन जोडिनु त है। सुरुको परमेश्वरले सुरुको दिनहरूमा चाहिँ तिमीहरू छुट्न पर्छ, तिमीहरू चाहिँ एकदमै सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर त्यो योजनामा चाहिँ बनाउनु भएको होइन नि त। परमेश्वरले यहाँ चाहिँ एकदमै राम्रो होस्, फल्दै फुल्दै वृद्धि हुँदै के अरे संसारले अधिकार गर्दै जाओ भनेर अनि बनाउनु भएको हाम्रो जोडी हो नि त। तर आज शैतानले चाहिँ तहस नहस गर्न खोज्छ है, तपाईँको जीवनमा मेरो जीवनमा त्यो आउँछ है। अनि त्यसले चाहिँ हाम्रो जीवनमा तर्साउन आउँदछ, तर्साउने सिंह झैँ त्यो आउनेछ भनेर भनेको छ। तर त्यो तर्साइमा हामी चाहिँ तर्सिन हुँदैन है। त्यो तर्साइमा चाहिँ हामी चाहिँ आफ्नो सम्बन्धहरूलाई भत्ताभुङ्ग गर्नु हुँदैन। हामी हरेक दिन जोडीको लागि प्रार्थना गर्नुपर्दछ। हामी श्रीमान श्रीमतीको सम्बन्धमा प्रभु असल हुन सकेको होस् है। हाम्रो श्रीमान श्रीमतीको सम्बन्धमा जसरी हावालाई परीक्षा आए त्यस्तो परीक्षा हाम्रो जीवनमा नआओस्, आए तापनि तपाईँ येशूको रगतमा हामी बाँध्दछौँ, त्यो कुराहरू नआओस्। हामी दिनदिनै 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 हाम्रो सम्बन्धको बारेमा पनि हामीले के गर्नुपर्ने छ त? परमेश्वरसँग प्रार्थना गर्नुपर्ने रहेछ है। यी कुराहरू हामीले बुझ्यौँ। 1 पत्रुस 3 को शीर्षकमा यहाँ भनेको छ पति र पत्नी भनेर भन्नुभएको छ। पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालना नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। आमेन। आज श्रीमान श्रीमतीको सम्बन्धमा धेरै जिम्मेवारी आज श्रीमतीको छ, स्त्रीहरूको छ त्यो जिम्मेवारी होइन। हामी कसरी प्रभुलाई अगाडि बढाउने, कति धेरै पतिहरूले अझै धेरै कुराहरू चाहिँ उनीहरूले चाहिँ मान्दैनन्, भनेको सुन्दैनन्, तर हामी चाहिँ उहाँहरूको अगाडि जीवनी देखाउनु पर्यो है। अनि हामी चर्च जान्छौँ भन्छौँ, अनि यता पनि ठिकै उता पनि ठिकै, अनि उसको कुरा पनि काट्छौँ उसको कुरा पनि काट्छौँ, ग्रुप बनाउँछौँ है। अनि एकदमै त्यो परमेश्वर मन नपर्ने कामहरू गर्दछ भने तपाईँलाई चाहिँ गाह्रो छ है। हामी कहिले पनि ग्रुप बनाउनु हुँदैन, कहिले पनि हामी चाहिँ यताको कुरा उता गरेर सम्बन्धमा अनि दरार ल्याउने कामहरू गर्नु हुँदैन। हामी एकदमै एकदमै स्त्रीहरूको धेरै ठुलो भूमिका हुँदछ अनि मण्डलीमा, परिवारमा। अनि भन्नुभएको छ है, उहाँको जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूले जीवन परिवर्तन हुनेछ। आज हाम्रै जीवन हेरेर उनीहरूले चाहिँ परिवर्तन गर्ने हो। हामी मुख लाएर झैझगडा गरेर है आउनै पर्छ, मण्डलीलाई किन आउनुहोस् भनेर कल गर्ने, झगडा गर्ने, रिस उठाउने होइन, तर हाम्रो आचरणले, हाम्रो गरेको बानी व्यवहारहरूले नै उहाँहरूको परिवर्तन हुनेछ, उहाँको हृदय परिवर्तन हुनेछ भने आज वचनले हामीलाई सिकाउँदछ। केशको सिँगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस् भनेर भनेको छ है। कति मानिसहरूले बाहिर झकमक्कै ढकमक्कै भएर के गर्नु, भित्र है कुहिएको मुहेको रिस डाहा अनि अर्कालाई बदखुवाई गर्ने, नराम्रो बोली वचनहरू गर्ने, त्योभन्दा त बरु तिमीहरू चाहिँ भित्रको राम्रो हो, मुखको राम्रो हो, बोली वचनको राम्रो हो, त्यो तिमीहरूले गर्ने व्यवहारहरू एकदमै आकर्षण पूर्ण होस् है। हो त्यो दिदी त, त्यो दाइ त कति राम्रो बोली वचन, कस्तो त्यो श्रीमान श्रीमती त यति राम्रो छ, त्यस्तो कुरा निस्कोस्। तर मजाले के अरे हिरा मोतीले पहिरे पनि जुन भने थुतुनो, जुन भने बानी बेहोरा राम्रो छैन भने त के हुँदछ त? परमेश्वरको मन पर्ने भएन है। परमेश्वरको अनि शुद्ध सिद्ध जीवन हाम्रो हुँदैन। यहाँ भनेको छ तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको सृष्टिमा साह्रै मूल्यवान छ है। आज भलाइ हामीलाई चाहिँ ती कुराहरूले हामी भलाइ हामी हिरा मोतीले सजाउन नसके तापनि हाम्रो आत्मा चाहिँ शान्त र आनन्द र परमेश्वरको वचनले साँच्चै आज हामीले भर्दछौँ भने परमेश्वरको दृष्टिमा त साह्रै मूल्यवान हो भनेर भन्नुभएको छ साथीहरू। यस्तो परमेश्वर हाम्रो हुनुहुन्छ, त्यस कारणले है यस्तो कुराहरू सिकाउँदछ। तर हामीमा त्यो ज्ञान छैन, बुद्धि छैन है, सम्बन्धमा जोडेर अब के गर्ने, सम्बन्धलाई कसरी जोगाउने है, जीवनको अन्तिम घडीसम्म अनि रहिरहनु पर्ने सम्बन्ध, हाम्रो छोराछोरी हुन्छ, बालबालिकाहरू हुन्छ है, कति धेरै फेरि अनि नाता नातिनीहरू हुन्छ, हामी पुस्ता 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 जानुपर्ने सम्बन्धमा साँच्चै आज हामीले साँच्चै त्यो हृदयको है परमेश्वरको दृष्टिमा त्यो एकदमै त्यो भलो रत्नले हामी सजाएनौँ भने साँच्चै परमेश्वरले आशिष रोक्नु भएको दिनमा हामी सुख हुन्छौँ, हामी न केको न केको हुन्छौँ। त्यस कारणले यहाँ भनेको छ भलो र शान्त आत्माको अविनाशी सजाओ हाम्रो हृदयहरू भनेको छ। कतिपय कुराहरू मानिसले बाहिरी रूप हेरेर जज गर्छन्, तर परमेश्वर चाहिँ भित्री कुराहरू हेर्नुहुन्छ, यो छोरीको आत्मा कस्तो छ, सोच कस्तो छ, विचार कस्तो छ, बोलीहरू कस्तो छ, यी कुराहरू ठिक गर्न चाहिँ परमेश्वरको अघि तपाईँ जानुपर्दछ है। यी कुराहरू चाहिँ हामीले सिकाउँदछ। अनि किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे र आफ्नो पतिको अधीनमा बस्थे। साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उहाँकै छोरीहरू ठहरिनेछौ है। आज अब्राहमका साराका आज छोराछोरी ठहरिनको लागि त हामी धैर्य हुन पर्यो नि त। धैर्य जीवन हामी बिताउनु पर्दछ है साँच्चै। अनि एकदमै भयभीत नभइकन क्रिस्चियन जीवन चाहिँ एकदमै चुनौतीपूर्ण छ है। जाने भने सजिलो पनि छ, जानेन भने गाह्रो पनि छ। तर पनि आज परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ उहाँकै छोराछोरीहरू हुनेछौ, उनकै छोराछोरी हुनेछौ भनेर भन्नुभएको छ। त्यस कारणले आज हामी चाहिँ कसको छोराछोरी हुने हामीले प्रयास गरिरहेका छौँ त है। पति हो, त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नहोस् भनेर परमेश्वरले आज हामीलाई यसरी हामीलाई यति राम्रो वचन सिकाउनुहुन्छ। हामी त स्त्रीहरू धेरै हामी प्रार्थनामा जुट्नुपर्छ, हामी श्रीमानको लागि, हाम्रो सम्बन्धको लागि है। अनि श्रीमान त कमाउन जानुपर्दछ है, कहीँ कतै धेरै बिजी भन्छ, तर एउटा आइमाईको, एउटा स्त्रीको एउटा भूमिका घरमा ठुलो रहन्दछ। त्यस कारणले आज परमेश्वरले आज हामीलाई असल स्त्री बनाउन चाहनुहुँदछ, असल आज अनि एउटा पतिको पत्नी बनाउन चाहनुहुन्छ, असल आमा बनाउन चाहनुहुन्छ, असल छरछिमेकी परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। त्यस कारणले आज मान्छेले चाहिँ के गरेको छ त, हृदयको कठोरताले आज है मानिसको सम्बन्ध विच्छेदहरू भइरहेको छ। किनभने पहिला त यस्तो थिएन भनेर अघि हामीले हेरिसक्यौँ है वचनमा। र अहिले आएर के भएको छ त, हृदयको कठोर, एकअर्कालाई क्षमा दिन नसक्ने, एकअर्कालाई बदख्वाइ गर्ने, एकअर्काको कुरा नसहने, एकअर्काको कुरालाई चाहिँ एकदमै अनि त्यो कुराहरू आफू आफू मभन्दा त के काम, तँभन्दा म के काम भन्ने कुराहरू, त्यो अहम, त्यो अहङ्कारले पनि ती कुराहरू भइरहेको छ है। कति धेरै धन सम्पत्तिको कुराहरू आउला, कति घटी कमीको कुराहरू आउला, कति धेरै स्थिति नहरेको कुराहरू आएर सम्बन्ध विच्छेद होला। तर आज यो योजना है, यो सम्बन्ध विच्छेदको योजना चाहिँ परमेश्वरको इच्छा होइन है। त्यो सबै कुराहरू चाहिँ आज शैतानले जसरी अदनको बगैँचामा र स्त्री र स्त्रीलाई अनि एउटा आदम र स्त्रीको जीवन कसरी भत्ताभुङ्ग गरिदियो, त्यस्तै त्यस्तै गरेर तपाईँको जीवनमा, दम्पति जीवनमा पनि आउला, त्यो बाधाहरू आउला, ती विघ्नहरू आउला, ती कुराहरू आउला, त्यो सबै तपाईँले प्रार्थनाद्वारा कट गर्नुपर्दछ साथी। त्यस कारणले आज हाम्रो जीवनमा दम्पति जीवन जोगाउन धेरै गाह्रो छ। आज परमेश्वरबाट टाढा भएको अनि सम्बन्धबाट टाढा भएको शैतानले मात्रै चाहन्छ है। परमेश्वर चाहनुहुन्न, परमेश्वर जहिले पनि नजिक आओ, नजिक आओ छोराछोरी भन्नुहुन्छ है। आज परमेश्वरले चाहिँ तिमीहरूको सम्बन्ध राम्रो होस्, भलो होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनेर प्रभु मात्रै चाहनुहुन्छ। नचाहने भनेको त्यही शैतान हो। त्यो चाहिँ अदेक त्यो आत्मा, त्यो साँच्चै आज हामीलाई तहस नहस गर्ने त्यो साँच्चै अन्धकारको शक्तिले आज हामीलाई चलाइरहेको छ। त्यस कारणले हामी बाठो हुन पर्दछ है। अनि त्यस कारणले ती कुराहरूलाई चाहिँ हकार्न सक्न पर्दछ। ती कुराहरूमा चाहिँ हामी एकदमै दरिलो भएर परमेश्वरको वचनलाई धारण गरेर तिनीसँग हामी लड्न पर्छ। हाम्रो लडाइँ भनेको अनि रगत र शरीरको होइन, हाम्रो लडाइँ भनेको आत्माको लडाइँ हो। त्यस कारणले त्यो आत्मालाई जहिले पनि आज राम्रो दम्पति जीवन, राम्रो परिवारलाई तहस नहस गर्छ। त्यस कारणले हामी सम्बन्धलाई जहिले पनि प्रार्थनामित राखेर सम्बन्धको लागि प्रार्थना गर्नुपर्छ। मैले जब प्रभुलाई पाएँ नि, मैले चाहिँ एक दिन जब मैले प्रार्थनाको लागि मैले एक दिन पनि, एक बिहान पनि मैले चाहिँ अनि त्यो हामी श्रीमान श्रीमतीको सम्बन्धको बारेमा मैले एक दिन पनि छुट्याएको छैन। कोही कोही कुरा बरु छुट्ला, तर दम्पति जीवनको लागि मैले आफ्नो सम्बन्धको लागि मैले कहिले पनि कुनै दिन पनि मैले सम्बन्धको बारेमा प्रार्थना गर्न छुटाएको छैन साथीहरू। त्यस कारणले आज हामी कति कुराहरू गर्छौँ, तर हाम्रो सम्बन्धकै बारेमा, हामी श्रीमान श्रीमतीको सम्बन्धको बारेमा नै हामी के अरे प्रार्थना गर्न बिर्सिन्छौँ भने आजैबाट तपाईँले प्रार्थना गर्न सिक्नुहोस् है। प्रार्थनामा ठुलो शक्ति छ। तपाईँ साँच्चै तपाईँ झगडामा हुनुहुन्छ, श्रीमान श्रीमती कुरै मिल्दैन, एउटाले एउटाले हेर्न मन लाग्दैन, एउटाले एउटाले हेर्न मन लाग्दैन भने तपाईँले प्रार्थना गर्नुहोस् त्यो सम्बन्धलाई जोगाउनको निम्ति है। किनभने त्यो सम्बन्ध विच्छेद है अनि त्यो के अरे परमेश्वरको इच्छा होइन नि त। त्यस कारणले तपाईँले चाहिँ प्रार्थना गर्नुहोस्, त्यो सम्बन्ध राम्रो कसरी हुनसक्छ। झै झगडा भएको छ भने तपाईँले राम्रो सम्बन्ध छुट्नै लाग्छ, टुट्नै लाग्छ, भोलि नै अब पेपरमा साइन गर्नुपर्ने, अब आज यो के अरे सम्बन्ध विच्छेदको लागि भने तपाईँको जीवनमा त्यो छ भने तपाईँले अहिले नै तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले त्यो सम्बन्ध चाहिँ प्रभुले जोगाउनुहुन्छ, किनभने परमेश्वरको इच्छा हुने सम्बन्धलाई एकदमै भत्ताभुङ्ग गर्ने है परमेश्वरको इच्छा हो। त्यस कारणले त्यो सबै कुरा शैतानको इच्छा हो। त्यस कारणले त्यो शैतानलाई जित्न दिनु हुँदैन। शैतानलाई चाहिँ हाम्रो जहिले पनि खुट्टा मुनि राखेर हामी हिँड्नुपर्दछ। त्यो शैतानलाई जहिले पनि हामीले चाहिँ त्यसलाई के गर्नु, येशूको रगतमा बाँधेर हामी स्वतन्त्र भएर हिँड्नुपर्दछ। हितोपदेश 31 यहाँ लेखेको छ है। अनि उच्च चरित्र भएकी पत्नी भनेर भनेको छ है। अनि कतिपय कुराहरू परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ। धेरै जस्तो अनि स्त्रीहरूलाई नै धेरै जिम्मेवारी छ कि परमेश्वरको राज्यमा। त्यस कारणले मलाई त्यस्तै लाग्छ है। अनि धेरै जिम्मेवारी स्त्रीहरूको छ, किनभने स्त्रीलाई परमेश्वरले यस्तो डिजाइनमा बनाउनु भएको छ, सहन सक्ने है। अनि उहाँ स्त्रीलाई चाहिँ एकदमै घरको जिम्मेवारीदेखि लिएर श्रीमानको जिम्मेवारी, हरेक जिम्मेवारी उसले वहन गर्न सक्ने भएर स्त्रीलाई धेरै जिम्मेवारी दिएको छ। अनि स्त्रीहरूले चाहिँ परमेश्वरको राज्यमा त ठुलो भूमिका निभाउनु पर्दछ, किनभने आज हाम्रो स्त्रीहरूलाई चाहिँ परमेश्वर ठुलो हात दिनुभएको छ। श्रीमानलाई अधीनतामा राख्ने, छोराछोरीलाई अधीनतामा राख्ने है। हाम्रो समाजहरू, हाम्रो छरछिमेकीहरूलाई हामी कसरी प्रेजेन्ट हुने उनीहरूको अगाडि, त्यो शक्ति, त्यो ज्ञान बुद्धि प्रभुले हामीलाई चाहिँ दिनुभएको छ। यहाँ भनेको छ कि चरित्रवान पत्नी भनेर यहाँ भनेको छ। यो सबै कुराहरू पढ्यो भने तपाईँलाई घरसम्म तपाईँलाई त्यो ज्ञान बुद्धिहरू मिल्छ सम्बन्धको लागि यहाँ भनेको छ होइन। अनि त्यस कारणले म यहाँ पढ्नेछु। अनि 26बाट म हेर्नेछु है त। अनि एउटा स्त्रीको लागि परमेश्वरले चाहिँ यो वचनमा चाहिँ एउटा स्त्रीलाई चाहिँ एकदमै यहाँ भन्नुभएको छ क्या, त्यो स्त्रीको एकदम वर्णन गरेको छ, कस्तो खालको स्त्री रहेछ त नि भन्ने कुराहरू वर्णन गरेको छ। यहाँ भनेको छ, तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ भनेर भनेको छ है। अनि हाम्रो जिब्रोहरूले चाहिँ बुद्धिको कुराहरू गर्नुपर्ने है। कतिपय कुराहरू हामी वचन धारणा गरेपछि वचनसँग चल्नुपर्ने, परमेश्वरको लाई खोज्नुपर्ने कुराहरू छ। अनि तिनी आफ्नी परिवारका कारोबारको रेखदेख गर्छिन् र अलस्यको रोटी खाँदिनन् भनेर भन्नुभएको छ है। आज काम गर्नेले काम गर्नुपर्छ है। त्यस कारणले अलस्यको रोटी अल्छी गर्ने है। अनि कति समयमा है श्रीमान विदेश छ, हामीलाई चाहिँ के छ र खान पाएकै छ, लान पाएकै छ भनेर धेरै बेरसम्म सुत्ने, त्यो पनि गर्नु हुँदैन। किनभने हाम्रो केही पनि काम नभए पनि हामीले प्रार्थना गर्ने काम छ नि त। आफ्नो लागि केही पनि सुसम्पन्न आफू छ भने अरू दिनदुखीमा भएकाहरूलाई, खाँचोमा भएकाहरूलाई प्रार्थना गर्ने काम त छ नि। त्यस कारणले परमेश्वरले भन्नुभएको छ, अलस्यको रोटी खाँदैन है। एउटा असल प्रभुमा हिँडेको छोरी, एउटा परमेश्वरमा ग्रहण गरेको अनि एउटा श्रीमान श्रीमती आज त्यो अलस्य भएर ए भोलि पनि सङ्गति जाम्ला, पर्सि सङ्गति जाम्ला, आज त नगए पनि हुँदैन, कहिले पनि भन्दैन। त्यस कारणले भन्नुभएको छ अलस्यको रोटी खाँदैन। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ भनेर भनेको छ है। अनि यस्तो प्रशंसा पाउने स्त्रीहरू, श्रीमानबाट प्रशंसा पाउने, छोराछोरीबाट प्रशंसा पाउने स्त्रीहरू आज हामी भएको छौँ कि छैन? यदि हामी छैन भने कोसिस गर्नुपर्दछ है। आज हामी परमेश्वरले ए गरिदेऊ गरिदेऊ होइन, कतिपय कुराहरू चाहिँ आफै पनि अभ्यास गर्नुपर्ने न है। अनि यस्तो स्त्रीहरू बन्नलाई चाहिँ हामी चाहिँ के गर्नुपर्दछ? अभ्यास गर्नुपर्दछ। एकैचोटि हुँदैन, कसैको चर्को बोली हुँदछ, कसैको एकदमै नसुनिने बोली हुँदछ, तर पनि हामी कतिसम्म र कहाँ हदसम्म बोल्ने भन्ने कुरा हामीलाई अभ्यास हुनुपर्दछ। अनि यसरी प्रशंसा आउँदो रहेछ, कति आशिषमय होइन त। तिमीले मैले नजानेको दिनमा तिमीले मलाई बुझाइदियौ, धन्यवाद भनेर यसरी श्रीमानले श्रीमतीलाई आदर गरेको देखेर, माया गरेको देखेर कति त्यो मन रमाहट हुन्छ। छोराछोरीले पनि मम्मी भनेर आज अनि तपाईँले गर्दाखेरि परमेश्वरको अनि वचन सुन्न पायौँ, परमेश्वरलाई हामी पिता भनेर पुकार्न पायौँ, हाम्रो आत्मा बचेको छ मम्मी भनेर है। यसरी हामीलाई सम्बोधन गर्दाखेरि हामी कति खुसी हुन्छौँ, कति गदगद हुन्छौँ। त्यस कारणले परमेश्वरले यहाँ भनेको छ, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ भनेर भन्नुभएको छ है। कति असल, धेरै स्त्रीहरूले उत्तम कुरा गर्छन्, तर तिमीहरू सबैलाई तिमीले जितेको छौ भनेर भन्नुभएको छ है। कति राम्रो असल कुरा। धेरै स्त्रीहरू त धेरै छन् नि, अब कस्तो स्त्रीमा हामी परेका छौँ त? प्रभुको छनौटमा पर्ने स्त्री हामी परेका छौँ कि छैनौँ? परमेश्वरको छनौटमा पर्ने स्त्रीहरू हामी हुँदछौँ भने हामीले चाहिँ हाम्रो व्यवहार देखाउनु पर्यो, नम्रता देखाउनु पर्यो है। घरिघरि रिसाइ मात्र आउने, घरिघरि विगतको दिनहरूलाई चाहिँ कोट्याएर खालि ती कुरोहरू होइन, अब उसो नयाँ आशा, नयाँ विश्वास, नयाँ भरोसा प्रभुमा राखेर है, नयाँ अनि साँच्चै ती सबै कुराहरू नयाँ भएर ती सबै पछाडिको कुरा बिर्सेर अगाडि हामी बढ्ने हामी स्त्री हुनु पर्दछ। एकैचोटि हुँदैन, हामीले कुर्नु पर्दछ है, कुर्नु एकदमै पर्दछ। यहाँ भनेको छ सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजानेछ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा हुन पर्दछ। हेर्नु त, आज भरे संसारले हामीलाई प्रशंसा गरोस् नगरोस्, तर परमेश्वरबाट आएको प्रशंसा यति खुसी, यति है अनि आनन्दको हुँदछ। अनि तिनले कमाएको इनाम तिनैलाई दिनु र तिनका कामले सहरको मूल ढोका नै तिनलाई प्रशंसा ल्याउन् है, अनि ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्। हेर्नु त, आज यस्तो स्त्री हुन परेको छ। हामी प्रभुको छोरी भन्छौँ, तर कस्तो स्त्रीहरू भएर हामी बसेका छौँ त है। त धेरै जिम्मेवारी छ हामीलाई चाहिँ परमेश्वरले सम्बन्ध जोगाइरहनका निम्ति, परमेश्वरले चाहिँ सम्बन्धलाई चाहिँ एकदमै सम्बन्ध विच्छेद नहुनका निम्ति है हामीलाई ठुलो जिम्मेवारी प्रभुले दिनुभएको छ। किनभने आज कति हव्वाले चाहिँ त्यो सम्बन्धमा चाहिँ उसले चाहिँ एकदमै ख्याल ठट्टा गरेर उसले चाहिँ त्यो पापमय कुराहरूमा उसले सुनेर बस्यो नि त। हामी त्यस्तो हुन हुँदैन। त्यस्तो कुराहरू छ भने हामी तर्किहाल्नुपर्छ। यी कुराहरू शैतानबाट आएको, योमा हामी सामेल हुन हुँदैन भने हामी चनाखो, आत्माको चनाखो हुन पर्दछ। जुन परमेश्वरले दिनुभएको जिम्मेवारी छ नि, त्यो जिम्मेवारीमा हामी अगाडि बढ्नुपर्छ साथीहरू। त्यस कारणले आज कति असल मय कुराहरू छ है। आज हामी धेरै स्त्रीमा पनि उत्तम स्त्री हामी हुन पर्दछ है। त्यो स्त्री चाहिँ आज परमेश्वरको इच्छा अनुसारको स्त्री हामी हुन पर्दछ। त्यस कारणले हामीले एकैचोटि हुँदैन, हामीले कोसिस गर्नुपर्दछ है। हामी अब स्त्री हुन्छु भनेर अब भनेको भने होइन, तर आफूले पनि त अभ्यास गर्नु पर्यो नि है। त्यस कारण प्रभुलाई धन्यवाद। उत्पत्ति 3 मा साँच्चै आज अनि मानिसलाई चाहिँ पतन गर्ने परीक्षाको कुराहरू, सम्बन्धमा त्यो घिनलाग्ने सबै कुराहरू आउँदछ है। मानिसको पतन र परीक्षा आज श्रीमान श्रीमतीबाट नै आएको छ नि त है। ती पापहरू सर्दै सर्दै आएको कारणले आज हामी पनि के भएको छौँ त, हाम्रो सम्बन्धमा पनि धेरै त्यस्ता कुराहरू आउँदछन्। सम्बन्धलाई छुटाउने, टुटाउने धेरै लोभका कुराहरू, धेरै हाम्रो दिमागलाई नै घुमाइदिने कुराहरू हाम्रो सम्बन्धको बारेमा आउँदछ। तर परमेश्वरले यहाँ भन्नुभएको छ है। अनि यहाँ भनेको छ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु नछुनु त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ भनेर यस्तो साहसपूर्ण गरेर हामीलाई सतावटहरू आउँदछ, हो कि नै बनाउँदछ। त्यस कारणले आज हामीले चाहिँ आज सम्बन्धलाई चाहिँ परमेश्वरले चाहिँ उत्पत्ति गरेको सुरु आदम र हव्वामा जुन सम्बन्धमा दरार आयो, शैतानले भत्ताभुङ्ग गर्यो, त्यो सम्बन्ध आज हाम्रो सम्बन्धमा नआउन भन्न सकिन्न। हामी बाटो र चनाखो यदि हामी भएनौँ भने हाम्रो सम्बन्ध तहस नहस भएर जाँदछ। त्यस कारण यी वचनहरू नपाउँदाखेरिको जीवन आज हेर्ने हो भने है मानिसले कति दुःख दर्द हामी अझै हेर्छौँ। आज सम्बन्धहरू तहस नहस भइरहेको, छोराछोरीहरू हो, छोराछोरी एकातिर, बाबा आमा एकातिर हो, कति धेरै तहस नहस भइरहेको छ। किनभने यो परमेश्वरको इच्छा होइन, मैले अघि नै भनिसकेँ। किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर आज त्यो शैतानले चाहिँ त्यो स्त्रीले एकदमै उक्साउँदैछ है। त्यस्तो उक्साउने कुराहरू, खराब कुरामा उक्साउने कुराहरू तपाईँको जीवनमा, तपाईँको सम्बन्धमा आउला, तपाईँ एकदम टाढा हुनुहोस् है। हामी धेरै ए हो र हो त नि भनेर कति कुराहरूमा हामी मानिसको बोलीमा भर परेर, हामी शैतानको कुरामा भर परेर हामी बसिगएछौँ भने आत्मामा कति कष्ट हुन्छ, आत्मामा कति त्यो तृषित हृदय परमेश्वरको महिमा गर्न चाहिँ हामीलाई चाहिँ आउँदैन। यहाँ भनेको छ परमेश्वर जस्तै हुनेछ, परमेश्वर जस्तो त कोही पनि हुन सक्दैन, किनभने परमेश्वर त पवित्र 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 हुनुहुन्छ नि त। त्यस कारणले आज कतिपय कुराहरू हामी नजानेको कारणले है आज धेरै अनि दाम्पत्य जीवनहरू तहस नहस भएको छ। यसरी नै आउँछ। यसरी जसरी यहाँ उत्पत्तिको 3 अध्यायमा परीक्षा र पतन आयो नि, हाम्रो सम्बन्धमा पनि आउँछ, तर हामीले हकार्न सक्नु पर्यो। तर हव्वाले त हकार्न सकेन है, उसकै कुरामा लागि बस्यो लागि बस्यो। हामी कसैको मान्छे कुरामा लाग्नु हुँदैन है। त्यो परमेश्वरबाट आएको कुराहरू हो कि साँच्चै त्यो शैतानबाट आएको कुराहरू भन्ने कुरा त हामी आत्मिक धेरै बाठो आमाहरू हुनपर्दछ। यहाँ भनेको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रुखको चाहना गर्नुपर्ने रहेछ भनी देखेर तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। हेर्नुहोस् त, यस्तो गरेर दुःखको दिन बल्ल सुरु भयो नि त है। आज हेर्नलाई रहर लाग्दो है, त्यो कुरौटीको मुखहरू कति मिठो हुन्छ, ओहो हरियो घाँस जस्तै है। ओहो जति सुन्यो त्यति सुन्न मन लाग्ने, जति सुन्यो त्यति सुन्न मन लाग्ने।
सम्बन्धमा यस्तो कुराहरू आएको छ भने तपाईँ एकदम केयरफुल हुनुहोस् है। तपाईँको सम्बन्धमा कुनै पनि बाधा विघ्नहरू नआओस् है। आज यी हव्वाले चाहिँ एकदमै हुन्छ हो क्या हो है, हेर्दा राम्रो है भनेर भनेको छ नि। अनि फल पाउनलाई चाहना गरे है, अनि रुखको चाह गर्नु पनि रहेछ, ओइ त राम्रो रहेछ नि है, यसले कुरा भनेको ठिक रहेछ, म पछि गएर यो पत्नीसँग म झगडा गर्छु, पतिसँग म झगडा गर्छु, यसले यस्तो भने है भनेर तपाईँले मनमा गुन्दै गर्नुभएको छ भने त्यो कुराहरू है तपाईँले लाभ गर्ने कुरा होइन, तपाईँको सम्बन्ध विच्छेद गर्ने कुराहरू। तपाईँको सम्बन्धमा जहिले पनि विच्छेद आयो भने तपाईँ एक्लो हुनुहुनेछ। त्यस कारणले आज हरेक सम्बन्धमा है अनि त्यस्तो कुराहरू आउन सक्छ, तर हामीले बुझ्नुपर्छ यो कताबाट आएको, आफैले आफैले पनि हेर्नुपर्दछ। मेरोबाट कुन आत्माले म बोलिरहेको छु, कुन आत्माले मलाई चलिरहेको छ, के म यस्तो छु र, के परमेश्वरको इच्छा यो हो र, हामी दाँच्नुपर्छ आफूलाई पनि र बाइबलको कुरामा दाँचेर के म यस्तो छु भनेर हामीले दाँच्नु पर्दछ। यहाँ भनेको छ है। अनि पत्नीलाई पनि दिन अनि भनेको छ, अनि दुवैको आँखा खोलेर नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति वस्त्र बनाए है। त्यो बेलासम्म त परमेश्वरको अधीनतामा है सबै कुराहरू सुम्पिएर केही पनि उनीहरूले खाँचो पर्ने थिएन है। कतिपय समयमा आज दिदीबहिनीहरूले प्रभुलाई पाएर पनि आफ्नो बोझहरू बिसाउन नसक्दाखेरि त्यो बोझहरू आफै लिएर हिँडिरहेको छ है। यी यहाँ पाप गर्ने बित्तिकै त के गरेको छ, आफ्नो जीवन चाहिँ आफैले सम्हाल्नु पर्ने। अब त्योभन्दा पाप नखान्जेलसम्म त के गरेको थियो, परमेश्वर सबै बोझहरू बोकिदिनु भएको थियो नि त। कति आनन्द थियो त्यो आदनको बगैँचामा। जब पाप खायो, जब हेर्नमा राम्रो है, सुन्नमा ओहो नि यहाँ भनेको छ नि त, अनि रहर लाग्दो सबै कुराहरू देखिन्, अनि त्यो कुराहरू चाह लाग्दा है परमेश्वर जस्तै हुन्छु भनेर त्यो सोचहरू आयो नि त। त्यसले आफ्नो आफ्नो बोझ आफै बोक्ने आफ्नो, तर पनि परमेश्वरले आज हामीलाई चाहिँ यसरी अनि उहाँले चाहिँ वस्त्र अनि उनीहरूले चाहिँ के गरेको छ, वस्त्र आफै हामी त नाङ्गै रहेछौँ ला भनेर उनीहरू चिप्लियो नि त। जब चिप्लिएपछि बल्ल थाहा हुन्छ र हाम्रो दिदीबहिनीहरू हाम्रो सम्बन्धमा पनि कतिपय कुराहरू जब चिप्लिएपछि र बिग्रिसकेपछि भत्किसकेपछि है अनि बल्ल हामीहरूले दिमाग खुल्छ, यस्तो नहुन पर्ने उस्तो नगर्नु पर्ने भन्ने दिमाग खुल्छ। त्यो सबै के गरेको त शैतानले चाहिँ आज परमेश्वरको नजिक आउन नदिने, वचन सुन्न मन के अरे मन नगरिदिने, अनि परमेश्वरको वचनलाई घृणा गर्ने है। त्यो सबै केबाट आयो त, शैतानबाट आएको कुराहरू। र सम्बन्धमा पनि त्यस्तै कुराहरू आउँदछ। त्यस कारण तपाईँ चनाखो हुनुहोस्, परमेश्वरको वचनलाई तपाईँ सिरुपार गरेर अगाडि बढ्नुहोस्। र अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँका स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके भनेको छ। हेर्नुहोस् त, परमेश्वरबाट लुक्नु भनेको कति नराम्रो कुरा हो। हामीले पनि छोराछोरी पाउँछौँ, हाम्रो छोराछोरी पनि हामीसँग लुकेर हिँड्दाखेरि हाम्रो कति हुन्छ मन चित्त दुख्छ। परमेश्वरले नि त्यो चोट भएको छ। आज मानिस लुकेको छ, मानिसलाई कस्तो जिम्मेवारी दिएर आज बनाएको, उहाँको स्वरूपमा आफ्नै हात प्रतिरूप बनाएको, आज हामी मानिसहरूलाई उहाँले चाहिँ के गर्नुभएको छ त, अनि जिम्मेवारी दिएको मानिसहरू चाहिँ लुकेका छन् है। हामीले आशा राखेको मान्छेहरू लुक्यो भने हामीलाई कति नराम्रो लाग्छ है। विश्वास गरेको छोराछोरीमाथि हामीले घात गऱ्यो भने कति नराम्रो लाग्छ। त्यस्तै छ परमेश्वरलाई पनि आज यस्तै चोट परेको छ, यिनीहरू लुके भनेको छ है। अनि तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस् भनेर भनेको छ है। अनि उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ भनेर भनेको छ। आज मानिसहरू यस्तै भएर लुकिरहेको छ। परमेश्वरको नजिक आउन भन्दा त बरु सम्बन्ध विच्छेद गर्न तिनीहरू ठिक लाग्दछ, बरु नाता तोडिदिने अनि सम्बन्ध बरु बिग्रे बिग्रोस्, यस्तो कठोर भएर है। सम्बन्ध तोड्ने भनेको कठोर हृदयले हो है। सम्बन्ध बिग्रिनु भनेको कठोर हृदयले हो, परमेश्वरको इच्छाले होइन। यहाँ भनेको छ आज परमेश्वरको र पापको खातिर आज लुकेको छ है। अनि आज सम्बन्धहरू बिग्रिँदै गएको छ, किनभने शैतानको आज जसरी हव्वाले अनि प्रतिकार गर्न सकेन नि त, अनि शैतानलाई उसलाई चाहिँ हकार्न पर्थ्यो, मेरो परमेश्वर यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, मेरो परमेश्वरको म वर्णन गर्नेछु, परमेश्वरको महिमा गर्नेछु, परमेश्वरले कति हामीलाई उत्तम उत्तम कुरा थोकहरूले हामीलाई तृप्त गर्नुभएको थियो भनेर त दूर भइजा, यस्तो कुरा म गर्दिनँ भनेर त्यो बेलामा हकार्न सकेको भए त कति असल हुने थियो है। त्यो सम्बन्ध विच्छेदको कुराहरू अनि साँच्चै श्रीमान श्रीमतीको त्यो तहस नहस कुराहरू आज सर्दै आउने थिएन नि त। हरेक कुराहरू सर्दै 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 आएको कारणले आज तपाईँको सम्बन्धमा पनि ती कुराहरू आउन सक्छ, मेरो सम्बन्धमा पनि ती कुराहरू आउन सक्छ, सम्बन्ध विच्छेद कुराहरू। तर तपाईँले सोच्नुपर्छ यो सम्बन्ध विच्छेद परमेश्वरको इच्छा हो, शैतानको इच्छा हो। त्यस कारण मैले जोगाउनुपर्छ। तपाईँ चाहिँ प्रार्थनामा जहिले पनि तपाईँले राख्नुहोस् आफ्नो सम्बन्धको बारेमा है।
त्यही कुरा म भन्न चाहन्छु। र परमेश्वरले यसरी पनि अनि आज मानिस लुकेको, पापको कारणले लुके है, आज सबै ती कुराहरू आउँदै गर्दाखेरि आज परमेश्वरले सबै देखिरहनु भएको थियो, तर पनि फेरि एउटा योजना उहाँले चाहिँ बनाउनु भयो है। आज यो पापबाट लुकेपछि पापबाट पनि परमेश्वरको नजिकमा आउनुहोस् न। पाप खाएर हाम्रो छोराछोरी पनि गल्ती गऱ्यो भने, कुनै ठुलो काम गऱ्यो भने के हामीसँग आउन सक्छ त? सक्दैन, किनभने उनीहरूलाई डर लागेको हुन्छ, उनीहरूलाई चाहिँ एकदमै धेरै कुराहरू सताइरहेको हुन्छ। त्यस्तो छ, हामी पनि परमेश्वरको नजिक हामी जान सकेनौँ अब, किनभने पाप खाएको, अब म यस्तो छु उस्तो छु, सबै कुरा देख्यो, म नाङ्गै छु, म डराएँ है, अनि साँच्चै म लुकेँ भनेर भनेको छ। अब उसो फेरि पनि यो मानिस जातिलाई नलुकोस्, फेरि पनि मेरै छेउमा आउन पर्छ। यो पापबाट फेरि मुक्ति गर्नका निम्ति फेरि 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो है। उहाँले चाहिँ आज यूहन्ना 3:16 मा उहाँले के गर्नुभएको छ त? आफ्नो एकलौते पुत्र चाहिँ हामीलाई दिनुभएको छ है। कति असल कुरा छ। अनि कति अनि परमेश्वरले हामी यस्तो प्रेम गर्नुहुन्छ, आफ्नो एकलौते पुत्रले चाहिँ आज हामीले जीवन दिएको छ। हामी कति धन्यका छोराछोरी हौँ है। अनि प्रभुलाई एकदमै धन्यवाद दिन चाहन्छु है। अनि कति महान परमेश्वर उहाँ हुनुहुन्छ है। आज हामी उहाँको एकदमै वर्णन गरेर पनि हामी वर्णन गर्न सक्दैनौँ, किनभने उहाँ एकदमै हाम्रो लागि प्रेम गर्नुहुने, हाम्रो असल योजनाहरू होस्, असल सम्बन्धहरू होस्, असल सम्बन्ध पनि अझै राम्रो सम्बन्ध हुँदै मेरो छोराछोरीहरूले मेरो महिमा गरोस्, मेरो आशिष चाहिँ म पुस्तौँ पुस्तासम्म बगाइराख्छु भनेर भन्नुहोस्। तर पनि आज मानिसले ती कुरा नबुझेको कारणले परमेश्वरले अनि त्यो सबै कुरा पुस्ता पुस्तासम्म जाने आशिषलाई उनीहरूको हठीको कारणले, हृदय घमण्ड गरेको कारणले, परमेश्वरमा लुकेको कारणले के गरेको छन् त? पुस्ता पनि रोकिदिनुहुन्छ है। आज कति मानिसहरू हामी हेर्दछौँ भने उनीहरूले कति लोभ गर्छन्, लालच गर्छन्, तर कति कुन पुस्तामा आएर अनि उनीहरूले चाहिँ गर्व है, मानिसको गर्वमा नै रोकिदियो भने त त्यो पुस्ता पुस्ता जान पाएन नि त। त्यस कारणले आज हामी अहिले भर्खरै म गतिलो छु, राम्रो छु भनेर भएन, तर मेरो पुस्ता पुस्तासम्म जाने त्यो आशिष चाहिँ हामीले चाहिँ बटुल्नु पर्नेछ है, परमेश्वरको अधीनतामा रहेर। किनभने परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ र फेरि पनि मानिसले यस्तो कुराहरू गर्दै आए, सम्बन्धहरू त्यस्तो गरेर बिगारे, परमेश्वरसँगको सम्बन्ध बिगारे, आफ्नो आफ्नो सम्बन्ध पनि बिगारे है। अनि त्यस्तो गरेर अनि परमेश्वरसँग सम्बन्ध बिगारेको कारणले आज उनीहरू के भएको, तहस नहस भएको छ है। परमेश्वरको उपस्थिति उनीहरू हटेको छ र फेरि योजना बनाउनु भयो। यूहन्ना 3:16 मा यहाँ भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर भनेको छ। आज म क्रिस्चियन भएँ, मलाई मात्रै माया गर्ने होइन, तपाईँलाई पनि प्रभु येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। परमेश्वर पिताले उहाँ तपाईँको लागि पनि उहाँले पुत्र पठाउनु भएको, किनभने परमेश्वर संसारले यस्तो प्रेम गर्नुभएको छ नि त, त्यो भित्र म पनि पर्छु। तपाईँ येशू ख्रीष्टले विश्वास नगर्ने पनि तपाईँ पनि पर्नुहुन्छ। त्यस कारणले संसारलाई प्रेम गर्नुभयो, त्यो प्रेमलाई तपाईँले बुझ्ने नबुझ्ने तपाईँको कुरा छ, परमेश्वरको प्रेमलाई बुझ्ने नबुझ्ने मेरो कुरा छ। यस्तो प्रेम गर्नुभयो भनेर भन्नुभएछ। अनि अनन्त जीवन पाओस् भनेको छ। त्यो अनन्त जीवनलाई फेरि त्यो पापलाई कट गरिकन आज अदनको साँच्चै अनि जीवन हामी जिउँदछौँ भने पापको कुराहरू, रुवाबासीका कुराहरू है, कति त्यो सतावटा कुराहरू आएको छ भने आज ख्रीष्टको जीवनबाट आज हामीले के पाएका छौँ त? जीवन पाएका छौँ है। अनि हामीलाई चाहिँ अदनको बगैँचामा मृत्यु आयो र ख्रीष्टको जीवनमा चाहिँ हामीलाई के आएको छ त? हाम्रो जीवन आएको छ। जीवन परमेश्वर बगाउनु भएको छ। ती सबै शैतानको युक्तिलाई कट गरिसक्नु भएको छ प्रभु येशू ख्रीष्ट स्वयंले। आज हाम्रो सम्बन्धहरू जोगाउनुको निम्ति हाम्रो ख्रीष्टको खाँचो छ। हाम्रो सम्बन्धहरूलाई राम्रो असल राख्नको निम्ति हामीलाई प्रभु येशू ख्रीष्टको खाँचो छ है। आज हामी स्वर्गको अनन्त जीवनको लागि हामी त्यो ठाउँहरूलाई जुन परमेश्वरको नजिकमा हामी हिँड्ने, परमेश्वरको धारणा गर्ने भन्यो भने हाम्रो प्रभु येशू ख्रीष्टको खाँचो छ। तपाईँलाई पनि खाँचो छ है। हामीले त पाइसक्यौँ र तपाईँले पनि पाउनु पर्दछ। र यो सम्बन्ध जोगाउने परमेश्वर मात्रै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्रै यो सम्बन्ध जोगाउन सक्छ। होइन भने तपाईँले चाहिँ सम्बन्ध तपाईँले चाहिँ प्रभुमा राख्न जान्नु भएन भने यी अदनको बगैँचामा कसरी तहस नहस भयो एउटा सुन्दर बगैँचा, त्यस्तै नै तपाईँ तहस नहस हुनुहुनेछ। त्यस कारणले आफैले आफैलाई चाहिँ परमेश्वरमा आफ्नो जीवन ढाल्ने कोसिस गर्नुहोस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको हो आज है।
है। परमेश्वरले त हामीलाई बाँचोस् भनेर पठाउनु भएको नि त पुत्र। हामी पुत्रलाई हामी घृणा गर्नु हुँदैन। उहाँले नै हाम्रो पाप बोक्नु भयो नि त, एउटा थुमा एउटा हाम्रो पापको एउटा बलि हुनुभएको कारणले अब उहाँले चाहिँ हाम्रो पाप अधर्मको उहाँले चाहिँ बलि त्यो रगत नबगाउनु भएको भए आज हामी चाहिँ त्यो पापको दण्ड हामी आफै भोगेर बसिरहनु पर्ने थियो नि त। तर परमेश्वरले यस्तो योजना बनाउनु भयो कि उहाँले एकलौते पुत्रलाई चाहिँ हाम्रो निम्ति पठाइकन है, ती पापहरू सबै उहाँले लिइकन हामी चाहिँ बाँचोस् भन्ने योजनाले पठाएको हो। तर येशू ख्रीष्ट चाहिँ हाम्रो बाधा होइन, उहाँ चाहिँ हाम्रो जीवन दिन आउनुभएको हो, असल कुरा हो। अनि जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको हुन्छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन भनेर भनेको छ है। आज हाम्रो सम्बन्धहरू हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले हुँदैन साथीहरू। हामी परमेश्वरमा त्यो बोझहरू हामी राख्नै पर्दछ है। अनि त्यस कारणले प्रभुलाई धन्यवाद। यस कारणले आज परमेश्वरले आज है हामीलाई यसरी प्रेम गर्नुभएको छ है। आज उहाँद्वारा प्रभु येशू ख्रीष्टद्वारा हामी बाँचोस्, यी सम्बन्धहरूलाई जोगाउन सकोस्। यो सम्बन्ध हामी संसारमा रहँदा पनि हामी स्वर्गीयको साँच्चै नै एउटा सुन्दर परिवार हामी के अरे अनि भएर बस्न सकौँ र हामी प्रभुमा उठाए पनि त्यो सुन्दर जीवन त छँदैछ। अनि यहाँ रहँदा पनि हाम्रो घर परिवार, हामी श्रीमान श्रीमती बाल बालिकाहरू सुन्दर बगैँचा जस्तै स्वर्ग जस्तै गरेर हामी संसारमा पनि रहन सकौँ र यही भन्न चाहन्छु। अनि सम्बन्ध विच्छेद भनेको साँच्चै अनि परमेश्वरको इच्छा होइन, त्यो शैतानको इच्छा हो। त्यो शैतानलाई हामी जित्न दिनु हुँदैन है। अनि परमेश्वरको इच्छा जहिले पनि उहाँको नजिकमा बस्ने है। अनि परमेश्वरको इच्छा जहिले पनि अनि परमेश्वरमा सम्बन्ध राखेर बस्ने, परमेश्वरको इच्छा एकदमै फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनेर है आज हामीलाई चाहिँ अनि त्यो योजना रच्नुहुने प्रभु हुनुहुन्छ। तर शैतानले जहिले पनि हामीलाई आक्रमण गर्दछ। त्यो आक्रमणमा आज प्रभु येशू ख्रीष्टको रगतले आज सबै कुराहरूलाई चाहिँ हामी काटिकन अनि ती सम्बन्धलाई हामी जोगाउनु पर्ने आज हामी स्त्रीको हामीलाई धेरै स्त्रीको जिम्मेवारी छ, तपाईँको जिम्मेवारी छ र श्रीमानको पनि जिम्मेवारी छ है। कति पतिको पत्नीको त्यो हामी दुवैमा उस्तै उस्तै जिम्मेवारी छ परमेश्वरको राज्यको निम्ति बढाउनको निम्ति। त्यस कारणले हाम्रो सम्बन्धहरू बढाउनका निम्ति, असल राख्नका निम्ति दिनदिन तपाईँले प्रार्थना गर्नु सम्बन्धको लागि नबिर्स्नु कहिले पनि है। त्यस कारणले आज यी यस्तो परीक्षाहरू नआउला भन्ने सक्दैन, तर आउँदछ। तर ती कुराहरूलाई चाहिँ हामीले वास्ता गर्नु हुँदैन, ती कुराहरूमा चाहिँ हामी लाग्नु हुँदैन, ती कुराहरूमा चाहिँ हामी चाहिँ एकदमै चनाखो भएर आफ्नो सम्बन्धलाई जोगाउनु पर्दछ है। आज यो वचन सुन्दै गर्दाखेरि तपाईँले चाहिँ धेरै आशिष पाउनु भयो होला। अनि मैले यो वचन तयारी गर्दाखेरि मेरो कुनै पनि भुलहरू गल्तीहरू भए मलाई क्षमा दिनुहोस् है। अनि साँच्चै आज यो वचन मैले पहिल्यै पाएको भए त भन्ने कस्तो मलाई त्यो हुन्छ कि है। अनि पहिले पाएको भए त कति अझै सुन्दर भएर हामी जिउँथ्यौँ होला, कति सुन्दर भएर हामी त्यो, तर पनि परमेश्वरको योजना यस कारणले आज यो वचन तपाईँहरूलाई मैले के अरे सेयर गरेँ है। परमेश्वरले यो सम्बन्धको बारेमा धेरै मलाई अगुवाई गर्नुभएको थियो। मैले जति जाने परमेश्वरले जति अगुवाई गर्नुभयो म त्यति नै मैले त्यो गरेँ, बोलेँ र मेरो कुनै पनि भुलहरू म पनि सिक्ने क्रममा छु। म पनि त्यो एकदमै पोख्त त्यो मानिस होइन है, म पनि सिक्दैछु प्रभुको वचनमा। र यो वचनहरूलाई तपाईँले सुन्दै गर्दाखेरि तपाईँहरूले आशिष पाउनुभयो। अनि यो वचनलाई अनि तपाईँले सुन्दै गर्दाखेरि तपाईँको जीवनमा कुनै पनि छुटकारा पाउनुभयो। यस्तो तपाईँलाई कुनै पनि त्यस्तो एकदमै असल फिलहरू गर्नु पर्यो र यो वचन धारणा गरेर यो वचन चलेर तपाईँको जीवनमा कुनै पनि परिवर्तन भएको छ भने है तपाईँ परमेश्वर धन्यवाद दिन सक्नुहुन्छ। र प्रभुलाई धन्यवाद, म पनि धन्यवाद दिन्छु है, मलाई बोल्नमा सहायता गर्नुभयो। हुन्छ नि यस्तै भिडियोहरू अनि परमेश्वरको वचनहरूलाई तपाईँले सुन्न मन लाग्छ, परमेश्वरको वचनलाई तपाईँले चाहिँ एकदमै त्यो कुराहरूले तपाईँ एकदमै छुटकारा पाएको महसुस हुन्छ भने काजल पुन युट्युब च्यानलमा तपाईँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र जब मैले परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ नि वचन बोल्न, अनि त्यो बेलामा चाहिँ अनि मैले बोल्दाखेरिको भिडियो चाहिँ तपाईँको अनि मोबाइलमा टङ्ग घन्टी बज्नेछ र तपाईँले सुरुमा त्यो वचनहरू सुन्न सक्नुहुन्छ र तपाईँले आशिष पाउनुहुन्छ परमेश्वरबाट है। हुन्छ, म वचनलाई यतिमै राखेँ। हुन्छ, जयमसिह, नमस्ते।